मलाई ठिक लाग्दै छैन।
पागल हो।
सुविधा छ नि, तान्नु पर्दैन।
बडो दिल खुस भएर आउँछ क्या मेरो चाहिँ। मनमा राख्नु नै गल्ती भयो क्या, मैले मनको कुरा सबै थाहा पाएँ। लाउने त्यस्तो लाएर जस्तो। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो मलाई देख्न सक्नुहुन्छ, म दुई झोला बोकेको छु, पछाडि अगाडि पछाडि अगाडि, यतिको चाहिँ बोक्न पर्ने हुन्छ होइन। सो म चाहिँ यस्तो दुई झोला बोकेर चाहिँ कहाँ जाँदैछु भन्नुपर्दाखेरि म लुगा धुन जाँदैछु क्या साथीहरू। घरको पानी त पहेँलो छ नि त, अनि बेसी लुगा हुँदाखेरि चाहिँ खोलामा धुन सजिलो हुन्छ। अनि मैले अस्ति नैको भ्लगमा पनि भनेको थिएँ, आमा पोखरीमा अहिले लुगा धुनु दिनुहुन्न, मेरो दिल टुटेको छ, किनभने हामी बचपनदेखि त्यहाँनिर पौडी खेल्दै लुगा धुँदै आएको, तर अहिले लुगा नधुनु भनिसकेपछि मेरो दिल टुटेर त्यो दिनदेखि त म अहिले आमा पोखरी पनि गएको छुइनँ क्या, मलाई कस्तो रिस उठिरहेको छ बुझ्नुहुन्न। अनि त्यही भएर चाहिँ अब त्यहाँनिर लुगा धुन पनि नपाई अनि आज चाहिँ आलु चौरी जान आँटेको भाइहरूसँग। अनि यहाँ टक्क दुई झोला लुगा चाहिँ यसो भाइहरूसँग जानुपर्छ क्या साथीहरू, अनि यसो लुगा धुन सघाउँछन् क्या, बुझ्नु भएन, दिमाग चाहिँ लाउन पर्ने हुन्छ क्या। अनि भाइरस पनि आज चाहिँ आउनुहुन्छ। अनि हिजोको फ्रिज चाहिँ आजसम्म पनि ओपनिङ गरेको छैन साथीहरू, चलाउनै नमिले चाहिँ के ओपनिङ गर्ने नि भयो। अनि अब त्यसको त्यो खुट्टामा नि राखेको छैन। अनि आज गाउँमा मासु काटेको थियो बुझ्नु भएन। अनि मासु काटेपछि मैले बुढालाई कल गरिसकेको छु, अनि बुढा आउनुहुन्छ अहिले खाना खानको लागि, खाना खाँदै बोलाएको छ नि त। अनि खाना पाक्दै गर्छ, अनि म चाहिँ हिँडेको लुगा धुन। अनि भाइरस आएपछि हामीले हाम्रो फ्रिजको अनबक्सिङ गरिन्जेलमा त म त हुँदिनँ होला, भाइरसकै ब्लगमा हेर्नु ल। मजा भइरहेछ। उही उत्रिनु पर्छ होला नि त मुला। रोक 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 रोक, यहाँ लड्यो भने फेरि पाप हुन्छ। यहाँ कस्तो मजा भइरहेछ साइकलमा गुटुङटुङ चढेर आउनको लागि। अनि तर यहाँ बाढी आएको रहेछ क्या, नवीन भाइसको साइकलको पछाडि चढेर आएको। कोही चाहिँ के हो? अहिले उता न फर्किन्छ उहाँ गएर। अनि ल ल हेरौँ ल हेरौँ ल, ल ल ल, के भएको होला यिनीहरू? त्यहाँ हेर नि, त्यहाँ रोकिँदैन भन्ने मान्छेहरूको। अर्को पुगुलले नि नरोकी लाग्छ होला। ओए अब यहाँ फेरि कस्तो त आमा पोखरीमै मजेदार थियो क्या भाइ नि है। अब नआउनु त्यहाँ लुगा नधुनु भइहाल्यो।
होइन, हाम्रो त त्यस्तो लुगा पुगेर त आएको थिएन नि त, तर गएको भए हुन्छ क्या।
त्यही भरे हाम्रो साइकल उहाँ पर राखेको साइकल भरे हरायो भने लाइक केटा हो। अब मेरो केटाहरूले मलाई लुगा धुन सघाउँछ, thank you
मेरो पनि जाइ भाइ सघाउने केटा।
Thank you मेरा प्यारा प्यारा मुटुका टुक्रा भाइहरू, thank you. तिमीहरूलाई बरु म निङ्ग्रो खोज्न सघाइदिन्छु जङ्गलबारी दर्याम दर्याम। पुगुल चाहिँ फेरि आमा पुगुल चाहिँ डन अरे, लिडर अरे, अगाडि अगाडि। त यहाँ चोर दुलोबाट छिरौँ भनेको कस्तो तार जाली लगाइदिएछ क्या साथीहरू जिन्दगीको गोरेटोमा।
बोजू भएर ठाउँ छोड्नुपर्छ।
लु जाउँ अब यताउता गरेर आमा पोखरी नै जाने भयो। लास्टमा त पुगुली त्यसलाई तान लगाइ फेरि। ओइ मलाई त कस्तो ट्रेकिङ गएको जस्तो लाग्यो। आयो ल साथीहरू, यताउता यताउता घुमेर लास्टमा आमा पोखरी आयौँ। अनि अरू बेला चाहिँ अब गेट त उता छ नि त, तर आज हामी चाहिँ यता पछाडिबाट आयौँ, किनभने हामी यताकै साइडमा थियौँ। अब यत्रो बाटोबाट घुमेर आउँदा झ्याउ लाग्छ होइन, त्यही भएर यताबाट भित्रै आयौँ, भित्रैबाट आयौँ। अहिले हामी के गर्नु थाल्यो कि फेरि हो?
पागल हो।
रुनाङले राम्रो गर्ने रहेछ खोइ छिटो न।
पागल हो।
तिम्रो आँखा केही छैन त अनि। ल ल गाइजहरू, अब यस्तो राम्रो हाम्रो लुगा धुने ठाउँमा लुगा नधुनु भनेपछि चित्त दुख्दैन? के को बिर्स्यो अरे? लुगा धुन आउनेको हालत कति यस्तो छ, अझ त्योभन्दा पनि लुगा धुन आउनेको यहाँ पार्टी हेर्नु।
कस्तो छ?
कस्तो छ ल ल केटाहरू, लु उठा उठा, तिमीहरूको पिकनिक खाने ठाउँ हो। खै मेरो चप्पल
यसको पुल्टी चप्ली खै।
ए यहाँ। लु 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 लु, खै अर्को झोला? तिमीहरूको पो लुगा छैन, मेरो त नि दुई झोला। ओइ ढाडमा बोकेर हेर न यहाँ पसिनाले भिजेको देख्यौ? यिनीहरूको पो छैन लुगा कसैको। ए रुनाङ त एउटा टी सर्ट बोकेर आएको छ लुगा धुनको लागि। सबैभन्दा बेसी लुगा भएको मान्छे चाहिँ मै हो क्या। डेन्जर हाम फालिदेऊ अब, त्यहाँबाट हाम फाल्ने सबैजना हाम फालो। ओइ हेर यिनीहरू केटाकेटी भुराहरू सबै हाँसको बच्चा जस्तो लाइन लागेर गयो त हौ।
ल 1 2 3 हान्नै सक्दिनँ।
ल
Wow, very nice.
मेरो टाउको
मेरो पानी पनि डुबेन होला मुख होइन।
मजा यस्तो गर्मीमा यस्तो शीतल भइरहेछ, शीतल प्लस भाइहरूसँग यस्तो रमाइलो भएको छ, पुरै छोडिदिनु। आऊ माथि चाहिँ तान्छु, आइज, केही थाहा छैन।
होइन, यसरी
पागल हो।
यो त टिकटकमा अहिले एउटा फेमस छ, पागल हो भने त्यही भनेको भएर। ओइ छोड्दै छोड्दै मेरो भाइहरूलाई केही नगर।
घुमायो त यसले त।
किन तानेको त? कसले तानेको त्यो त?
के गरेको त? यतिकै हानिदिन्छु। ल चढ कति माथि।
पागल हो।
सक्ने एकछिन होइन। माथि।
म त के गर्नु आँटेछ भनेको त उठ अरे।
होइन
पागल पागल हो, सबैजना पागल हो। हो यो चाहिँ पागल हो। तो बाजेका हौ यिनीहरू। लु हिँड न, छिटो ढिलो भइसक्यो, भोक पनि लागिसक्यो, मासु पो पाकेको छ त हौ घरमा। अनि आज गाउँमा सुँगुरको मासु काटेको थियो नि त साथीहरू। अनि मेरो बुढा पनि आइसक्नु भइसक्यो, मलाई फोन गरिसक्नु भइसक्यो। यति यो साइकल हौ, यो साइकल कुदाउनको लागि यिनीहरू त्यहाँ बाँचेको। फेरि एउटा चाहिँ पागल हो पागल हो भनेर
पुरा सब म त यहाँ मिलाउँदैछु यार।
बजार सक्दैन, त्यही ओर्लेर हिँड्दै जान्छु।
म यहाँ मिलाइसकेँ यार।
काम गरेर आएको छ, गलेर थाकेर खाजा खानुहोस्। अब यो चाहिँ बोक्दै हिँड्छ हौ यस्तो चाहिँ।
यहाँ हुन्छ यहाँ। बसीको चाहिँ अब मन लाग्दैन खेल्न। जेन्स पनि बोकेर हिँड्दो रहेछ त।
यस्तो चाहिँ उयो बोक्दै हिँडेको हौ त्यो गेम खेल्नलाई, त्यो अम्लामा लाउने होइन। हेर न, मैले त फिल गरिसकेँ क्या, के फिल गरेँ भन न।
के?
यस्तो यस्तो बिजोग त यहाँ सहनु परेको साथीहरू। यो बोकेर अब यो हाम्रो भुँडी बोक्यो भने यत्रै हुन्छ होइन, बाइकै कुदाउनु नमिल्ने रहेछ क्या। हेर न, अब यो गरेर बाइकै ठाडो गर्नु सकिन्न क्या, गाह्रो हुने रहेछ क्या। दुई झोला लुगा धोइएछ आजको दिनमा साथीहरू। कुदाउनु सघाइदिन्न हौ।
बुढीलाई नसके कसलाई सघाउनु त?
एउटा सारङ्गी पनि भएको ठिक्क हुनु। को तिमी चाहिँ जस्तो लाग्यो कि? ए मेरो दाजु नमस्ते। बाल दिँदैन हेर न, नमस्ते गर्दा पनि बाल छैन। मासु नदिनु है।
बा पछाडिदेखि त देख्छ देखेको त हौ।
आशिका तामाङ, आशिका तामाङ हुनु पनि भाग्यको कुरा हो, त्यो अर्कै मान्छे आशिका तामाङ हुन सक्दैन।
टुप्पी पनि त्यस्तो सक्दैन नि।
त्यसको लागि पनि जिगर चाहिन्छ, जिगर।
अनि यतिखेर आएको म कति छिटो आइसकेँ हो।
कति लुगा धोएको छु त्यो पनि सोच न,
ल तन्ना पनि धुको। मेरो बुढी कति काम गर्ने भइसकेछ हौ बा।
तिमीलाई पो केही गर्दैन जस्तो लाग्छ।
मलाई के गर्दैन जस्तो लाग्छ अरे? आफू आफू गरिरहेको छु नि त नि।
तिमीले चाहिँ त्यस्तो सोध्छौ क्या मलाई, केही गर्दिन यसले, त कस्तो बुढी पाएछु जस्तो लाग्छ। तर तिमीलाई
कसलाई मैले भनेको छु? मनमा पो राखेको छु त त्यस्तो कुरा तपाईँहरू।
त्यही त मैले मनको कुरा थाहा पाइजान्छु नि त। त्यही त तिमीले मनमा राख्नु नै गल्ती भयो क्या, मैले मनको कुरा सबै थाहा पाइहाल्छु।
तिमी पनि म जस्तो ट्यालेन्टेड हो,
म त अझ मल्टी ट्यालेन्टेड,
मल्टी ट्यालेन्टेड।
थाहै छैन तिमीलाई।
सबै लुगा धोयो कि अझै बाँकी छ?
अझ
अझै धुनु बाँकी छ? अब थोरै थोरै लगेर जाने, एकैचोटि यत्रो यत्रो नलग्नु, धेरै यतिखेरसम्म
यता भाइहरू थियो र पो लागेको त पाइदिन्छ नि त।
भाइहरूले धोइदिन्छ।
न त एक्लै लग्दा त कहाँ लाग्दैन।
नाइस नाइस, ल दामी। मेरो बुढी चाहिँ लुगा धोएर आइसकेछ है। म चाहिँ अघि नै आइसकेको। झन् मैले चाहिँ मेरो बुढीलाई झन् त्यो पानी खाने बोतल ल्याइदिएको छु, उसको ज्याकेट ल्याइदिएको छु, उता छोडेर आउँदै आउँदैन, नत्र म त अघि चल्दिसक्थेँ त।
भात खाइसक्यो?
फेरि जानु पनि नमिल्ने। अँ छैन
अनि ए मासु भात खान आएको होइन, त्यति गयो भने त जान्थ्यौ तिमी।
ओइ
मासु भात खान आएर अघि पो गइसक्थ्यो अरे, लाग्छ नि लाग्दैन। लु कमसेकम भात खाइसकेको थियो भने पनि वहीँ जान्थ्यो है, मैले गएर ढिलो भयो भनेर भन्नु। नाटक पनि, लुगा पनि कति हो कति लाउने बेला एउटा केही हुँदैन।
छोरी मान्छेहरूको त्यही त हो नि, थोडा लुगा हुँदैन लाउने बेला केही छैन, केही नै हुँदैन, केही नै, त्यही भएर लिमिटेड क्या।
ठिक्क दुई जोर किने, कुर्ता सुरुवाल र एउटा पेन्ट किने।
छिराइदेऊ त के भयो भने पनि आफ्नै बुढाको बेइज्जत हुन्छ नि।
कानमा कि पेज
अब फेरि हेरेर के थाहा रहेछ त अनि के बुढाको बेइज्जत गरेको भन्छ, तर म भन्छु हिजो भर्खरै मासु भात खाएर गएको, फेरि आज चाहिँ मासु भात खानु
जसले गर्छ त्यसले खान्छ नि।
ए भन्छु, मैले चाहिँ केही गर्दिनँ।
के तिमी चाहिँ खाएको छैनौ? खाएको छौ त, खाएको छ भने चाहिँ गरेको होला नि।
साथीहरू अब अहिले चाहिँ हामीले खानासाना पनि सबै खाइसक्यौँ। अनि अब मेरो बुढाहरू चाहिँ जानुहुन्छ धरान, अनि म चाहिँ लागेँ पार्लर, किनकि आज मेरो हेयर केराटिन म त्यही गएर थाहा हुन्छ म हेयर केराटिन गर्छु कि अर्को के थियो हौ न्यानोप्लास्टिया के गर्छु, दुइटामा एउटा गर्नु चाहिँ गर्छु। कपाल सबै त मेरो त नेचुरल कर्ली भएकोले गर्दाखेरि सबै कोर्लाङ कोर्लाङ भइसक्यो क्या, त्यही भएर चाहिँ मेरो कपाललाई चाहिँ सिल्की बनाउनु पर्ने हुन्छ साथीहरू। ल बाई बाई बुढा।
बाई।
काकु त्यही भएर तपाईँ पनि बिहा गर्नु भनेको क्या। यस्तो यहाँ चाहिँ अब झन् म अहिले चाहिँ के सोचेँ भने के भन्छ, झन् यहाँ आएर पनि नुहाउनु पर्छ, अनि त्यो किन बेकारमा ढिला सुस्ती हुने, किन ढिला हुने भनेर त्यो झन् घरमै नआएर आएको म, तर यहाँ आएर फेरि मैले नुहाउन पर्यो, मलाई कति पाप भयो। किनभने स्याम्पूले मात्र नुहाउनु पर्ने थियो रहेछ, मैले कन्डिसनर पनि लाएर आएँ, त्यो कन्डिसनर चाहिँ लाउनु नहुने थियो रहेछ। अनि अहिले फेरि स्याम्पूले फेरि धोइसक्यो। अनि मेरो कपाल केराटिन गर्नुको कारण चाहिँ यस्तो छ, हेर्नु देख्नु सक्नुहुन्छ कपाल कस्तो छ। त्यो अरू बेला त पिलित्त लाउने, त्यस्तो लाएर जस्तो पिलित्त पारेर पो पिलित्त पारेर हिँडेको, न त नि औकातमा त कपाल त यस्तो छ नि त। अनि अलिअलि व्यवस्था त गर्न परेन, आफ्नो सेल्फ केयर भन्ने पनि गर्नुपर्छ क्या कहिलेकाहीँ, बुझ्नु भएन। भन्नुहुन्छ भने म न्यानोप्लास्टिया गर्न आएको, रङ लाउने जोस जागर चल्यो, कलर लाएर यहाँ छोपेर बसेको छु, भोक पनि लाग्यो। यहाँनिर यस्तो चिकन मोमो खाइदिएछ साथीहरू होइन। अब कलर लाएर अनि त्यो उयो त कहिले कहिले साथीहरू रातैभरि यहीँ बस्ने साथीहरू। म आफ्नो हुनुको फाइदा पनि फेरि यो छ क्या, बुझ्नु भएन, रातैभरि गरिरहने हो नि त होइन। कपाल फेरि ड्राई भएर यस्तो पाप भएको छ, यस्तो जखमा परेको छ, अनि प्लास्टिया त नगरी त मरेकै जुनी भएको छ नि हौ। अनि झन् मेरो कपाल त कन्डिसनरले पो अनुहार पनि यसो हेर्नु हुने अलिकति गतिलो देखेको रहेछ, नत्र त यस्तै भएर हिँड्नु होइन त। कन्डिसनर नलाउँदा त अनि कस्तो चकचक्क छ, झाडु जस्तै भइरहेको छ क्या। अनि त्यसको लागि भयो भने यसो भिटामिन प्रोटिन ट्रिटमेन्ट चाहिँ हान्नुपर्ने हुन्छ क्या साथीहरू, बुझ्नु भएन। त्यही हो, बहिनीहरूले यसो स्याहार सुसार गरिदिन्छन्, बडो दिल खुस भएर आउँछ क्या मेरो चाहिँ। फेरि एकदमै लाज लाग्छ मलाई फेरि यस्तो मसार दिन थाल्यो भने, तर के गर्नु, गर्नै पर्यो। अब 8:40 त भइसक्यो, अब भने 8:40 20 मिनट त हो नि, 9 बज्न आँटिसक्यो, 11-12 बज्छ होला आज पार्लरमै। 12 बजे गएर कुन बेला सुत्ने कुन बेला के हो के हो त, त्यस्तो जिन्दगीको गोरेटोमा आफैदेखि रिस उठ्छ मलाई त नि। भगवान्, म त रुनु मात्र छ। प्लिज म्याम गरिस्यो होइन ए बरु होइन परपरै परपरै गरिदिनु, मलाई राम्रो पनि गरिदिनु। फर्स्टचोटि तानिसकेको त सेकेन्डतिर थर्डतिर त ठिक ठिकै हुन्छ है। फर्स्टमा त नि अब के दिनमा यस्तो हो, यो अहिले यसो गरिरहेको बेला चाहिँ मलाई त्यही फिल हुन्छ, के दिनमा गरेँ फेरि भोलि राम्रै हुन्छु, अनि फेरि बिर्सिन्छु अलिक महिनापछि। म अहिले अब यो आधी कपाल गर्दा गर्दा अब मैले गरेछु भने त मरिजाऊँ भनेर म त कसमै खान्छु होला कि, अनि फेरि बिर्सिजाँदो रहेछु क्या यो दुखाइ अलिक समयपछि, अनि फेरि कपाल बिर्सिन्छ, अनि फेरि गर्नु मन लागिहाल्छ। राम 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 राम। ओइ तिमीलाई अहिले दुख्दैन, यहाँ आऊ त। साथीहरू अहिले चाहिँ हामी यहाँ सबैजना हाम्रो टिम ग्रुप हाम्रो मेम्बर सब भेट भइसकेका छौँ। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ, एथरको सोरुमको इभेन्टमा होइन, ओपनिङ भन्छ त्यसलाई साथीहरू। आज जहाँबाट पनि जताबाट पनि मलाई चाहिँ इभेन्ट मात्र भन्न आउँदो रहेछ। र गौली दाई र म चाहिँ हामी हाम्रो एथरको इलेक्ट्रिक स्कुटरमा जाँदैछौँ भने डाक्टर साहब, सुजिङ नाना अनि हाम्रो सेफ रेस्टुरेन्टको मालिक साहब चाहिँ कारमा आउँदै हुनुहुन्छ, कारमा कालो कता हौ?
ऊ तल देख्यो ऊ एथर देख्यो ऊ।
देखेँ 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 देखेँ।
एथरको यहाँ छ है साथीहरू, यतापट्टिबाट जम्मै देखिहाल्यो नि तपाईँ। लु लु ठोकुङमा आएको छौँ।
अनि कि साथीहरू कालो स्कुटरमा हामी सेतो लुगा लाएर आयौँ भने डाक्टर साहब चाहिँ फेरि कालो लुगा लाएर सेतो कारमा आउँदैछन् हो।
अब बिस्तारै रोकौँ
ए भाग्नु न, कहाँबाट हाल्नु उहाँले नि। ल साथीहरू अब अघि नै त भिडियो गर्न भुलेछु, अनि देख्न सक्नुहुन्छ मेरो अहिले चाहिँ केराटिन अरे न्यानोप्लास्टिया गरेको, अझै यहाँनिर मेरो कपालमा चाहिँ उ गर्न बाँकी छ। मेरो त राइडहरू बेसी गएन, अनि एभ्री टाइम त डेली युज गर्छु नि त हेलमेट, अनि त्यसले गर्दाखेरि अब कपालमा हावा लाग्छ, त्यही भएर पनि मेरो कपाल कति ड्यामेज छ नि त। अनि त्यो जरेर परेकोलाई चाहिँ खै के गर्नुपर्छ भन्ने हुनुहुन्थ्यो, तर नभ्याएको क्या, एकदमै बिजी भएर। अनि आज चाहिँ नेक्स्ट डे हो। सो साथीहरू तपाईँहरूलाई थाहा छैन होला, मेरो आज इङ्ग्लिसको इक्जाम थियो, मेरो इक्जाम पनि चलिरहेको छ, भोलि नेपालीको इक्जाम छ है। खोइ त अनि ए ऊ दाईहरू नै आइसक्नु। दाई कमन कमन, ए आफ्नै सुरमा let's go.
अब बेबोलाई मैले यहाँनिर अब ह्यान्डलिङ गर्नुपर्ने छ क्या। ल
ओहो भयो क्यारे पर्दैन।
ल बेबोले चाहिँ अब झ्याट पारेर बिजुली गाडी भित्र लगाएर राख न, यतै यहाँ साइडमा राख न। मेरो चाबी झऱ्यो कि यहाँ। बेबो आम्मामामा, बेबो तिमीलाई अनि भित्र ल्याउँदा हुन्छ, भित्र भित्र लग भित्रै।
अब यहाँ अड्की के अड्किने, यस्तो सुविधा
अब रिभर्स गर न, रिभर्स छ त, अनि सुविधा छ नि, तान्नु पर्दैन। ब्याक ब्याक ब्याक, यस धेरै आम्मामा, कालो स्कुटरमा सेतो मान्छे झ्याप्पै।
राम्रो देखिरहेको होला कालो स्कुटरमा।
बिस्तारै है फेरि। ल ठिक छ। ल एथरको जुन इभेन्ट छ एकदम बवाल तरिकाले, big traction, big action, build for peak performance, auto hold, अनि त्यस पछाडि dash of intelligence, wherever you go charge on the go. ल पक्र तिम्रो।
Thank you. अनि अब अघि नै चाहिँ मैले नानालाई देखाउन पाइनँ नि, नानालाई चाहिँ हेर्ने यहाँनिर सुकुना भएर आउनु भएको छ, सुकुना कि होइन। नानाको अझ एउटा स्पेसल चिज चाहिँ के देखाउनु मन लाग्ने, कपा आमामामा फनाना घुम्दिनु न त एकचोटि राम्रो। आमामामामामा मैले त अघि झट्ट पछाडिबाट हेर्दाखेरि त गौली दाईहरू, डक्टर साहबहरू अनि सबैजना त्यहीँ, नानाको चाहिँ पछाडिबाट देखेँ। अनि यत्रो कपाल भएको मान्छे त नाना होइन नि त, हामीले त अलिकति यत्रो यत्रो देखिरहेको नि त, झुकेको भए त अगाडि तर्सेको नि एकचोटि त म त
यस्तो छ नि नानी त्यो पछाडि हेर्दा करिन, अगाडि हेर्दा झन्डै मरिन।
अगाडिबाट हेर्दा झन्डै मरिन, तर मरिन है, मर्न चाहिँ छ्या।
ए ए ए
यहाँनिर चाहिँ यहाँ सबै देख्न सक्नुहुन्छ, डेकोरेसनहरू सब भइसकेको रहेछ। अनि यो जुन हाम्रो
कति दिन सुताइस् तैँले एथर?
ए मोज गरिसकेँ नि मैले, यो हाम्रो एथरको स्कुटरको चाहिँ सोरुम चाहिँ यहाँनिर आज ओपनिङ हुँदैछ इटरीमा। सो हजुरहरूले पनि यहाँनिर चाहिँ आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ है। सो यहाँनिर चाहिँ अब तपाईँहरूले कतिवटा भिडियोमा मेरोमा देख्नुभयो नि त यो एथरको यो इलेक्ट्रिक स्कुटी कुदाएको। अनि धेरैजनाले चाहिँ त्यो मैले एथरको त्यो स्कुटी कुदाएको होइन, भाइरस ब्रोलाई किनिदिनु पर्यो सोचिरहेको छु साथीहरू, मेरो बुढाको लागि मैले किनिदिनु होला त, बिचरा मेरो बुढाको स्कुटर सुतेर कति पाप भएको त छैन, धुवा फाल्दै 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 त्यो धरानलाई प्रदूषण गरिदिइसकेको थियो होइन।
यो चाहिँ इको फ्रेन्डली हो कि एकदम
अनि यो भनेको त अब धुवा धुलो प्रदूषण हुन्न नि त, अनि त्यो पनि भयो। अनि अब भाइरसलाई फेरि टाढो राइड जानको लागि पनि त चाहिएको होइन, धरानपट्टितिर वरतिर, अनि त्यही जान्छ मजाले।
टाढो अफ रोडमा पनि नानी मजाले हो।
तर स्पेसली मेरो बुढालाई ससुरालीमा सुँगुरको मासु खान आउनलाई साह्रै आपत परेको छ अहिले, किनभने छैन बाइक, मैले होइन स्कुटीले धुवा नि फाल्न छोड्यो, सासै चल्न छोड्यो, स्कुटी बन्द। सो त्यही भएर चाहिँ धेरैजनाले मलाई कमेन्ट गरिरहनु भएको थियो, तर मैले मेरो मनकै कुरा गरिदिनु भएको थियो तपाईँहरूले चाहिँ होइन। अनि अब धेरैजनाले चाहिँ हामीले कुदाएको देखेर किनेको जस्तो लाग्छ, तर हामीले चाहिँ यो चाहिँ टेस्टको लागि ल्याएको थियौँ के कस्तो छ भनेर होइन।
या त्यसको लागि
अनि यहाँनिर जे जे फिचर्सहरू छ त्यो मैले तपाईँहरूलाई भनिहालेँ, इलेक्ट्रिक हो, चार्ज लगाएर गर्नुपर्छ होइन। मजाले हजुरहरूले स्पिड पनि कुदाउन मिल्यो क्या। यसको तिनवटा मोड छ नि त, इको मोड, राइड मोड अनि के अरे स्पोर्ट मोड छ नि त। अनि स्पोर्ट मोडमा त बाइक सँगसँगै कुदाइदिन्छु क्या मैले, त्यस्तो पुरै छोड्दिनँ। अफरोड पनि अब त्यो अरू अरू स्कुटीहरू चाहिँ मलाई स्कुटी चाहिँ खासमा चाहिँ पहिला चाहिँ मलाई मन पर्दैन थियो होइन, किनभने सानो सानो खाल्टोहरूमा नि उफार्थ्यो नि त, त्यही भएर मलाई मन पर्दैन। तर यो चाहिँ अलिकति यसमा चाहिँ छ नि, यसमा यो एथरको इलेक्ट्रिक स्कुटीमा चाहिँ अलिकति लचकपन पनि रहेछ क्या, त्यो खाल्टोहरूमा पनि अलिकति लचक लचक टाइपको। अनि त्यो मैले त्यो के भन्छ स्कुटीहरूको भिडियो हाल्दाखेरि चाहिँ धेरैजनाले कति हो प्राइस यता त पर्सनल पनि मेसेज गरेर सोध्नु भएको थियो क्या। सो त्यो त मैले तपाईँहरूलाई भन्नै पर्दैन, हजुरहरूले चाहिँ यहीँनिर देख्न सक्नुहुन्छ एकदमै। अहिले चाहिँ फेरि प्राइसमा एकदमै धेरै डिस्काउन्ट पनि छ, किनभने आजदेखि चाहिँ इटरीमा यो एथरको सोरुम यो ओपनिङ भएको हो नि त। सो त्यही भएर चाहिँ यो ओपनिङ अफरहरू चाहिँ एकदमै मजेदार छ, देख्न सक्नुहुन्छ। हेर्नु हेर्नु, सो यही ओपनिङको टाइममा चाहिँ यस्तो अफर चाहिँ नछुटाउनु है साथीहरू हजुरहरूले पनि। मुह मिठा खाली, मुह मिठा यता फर्किनु न, खोल्ने त तपाईँको खाम्ला मेरो राख्छु। गरिबको आनन्द भन्दै पनि हतार हतार खोलिहाल्छु। ताली पनि बजाउनु है। यहाँ हामी त सबै एउटै उयो भएर प्याक्ट गर्ला होला नि त हो।
साथीहरू लौ न,
लौ न नि यो मुटु चोरेर लैदियो, हिमालको चिसो पानी सलल बगी जाने खेर जाला बाँधी राख है। एक नम्बरको जवानी हो फर्की फर्की आउँदैन, सम्झी बुझी माया गाँस है। मन मेरो अल्झियो आँखी झलैमा, मन मेरो अल्झियो आँखी झलैमा, जाल हालेर पारी चाहिँ माखी झलैमा,
अब यसमा कपिराइट लाग्यो भने को जिम्मेवारी हुन्छ?
ल बेबो पनि।
हातमा रुमाल हल्लाउने नानीले।
म त आउन्न। के को जोस हो
यो गीत कसलाई थाहा छ प्लिज कमेन्टमा लेख्नु है।
त्यो हातमा रुमाल भन्ने त थाहा छ मलाई।
कपिराइट लाग्यो यस्तो क्या, कपिराइटको त अब तर त फेरि टेन्सनै पो छ है।
अनि
कपिराइट लाग्यो भने मलाई भन्, म हटाइदिन्छु। किन भन्दा यस्तो हो, कपिराइट जसले लगाउँछ त्यो कपिराइट क्लेम हटाउनुको लागि चाहिँ अब सपोज मैले पूर्ण दाजुहरूको कहिले कहिले गीतहरू युज गरिरहेको हुन्छु नि, दाजुहरूलाई भन्यो भने चाहिँ उहाँहरूले क्लेम हटाउनु भयो भने चाहिँ त्यो जान्छ क्या। त्यही भएर यो गीत मैले गाइरहेको छु नि।
तर त्यो उहाँहरूले लगाएको नि हुँदैन नि, आफै त्यो उयोले लाग्दो रहेछ।
होइन त्यो अलरेडी उयो भइसकेको हुन्छ क्या, सेट गरिसकेको हुन्छ नि त त्यो। कतिले चाहिँ अब कपिराइट फ्री दिनुहुन्छ त्यस्तो। त्यही भएर त हामीले कति भ्लगहरूमा युज गर्छौँ नि, त्यो कपिराइट लाग्छ नि सबै त्यो अनरहरू या त्यो उहाँहरूको अलरेडी त्यो भइसकेको हुन्छ। That's why, that's the reason.
A ल साथीहरू त्यही हो कि अब हामी पनि निक्ल्यौँ होला है।
अँ
मलाई त टेन्सन लाग्छ, यसो अँगालो मारौँ भन्छु, यसो हुन्छ क्या कपाल चेप्टिन्छ कि यसरी, भरे कपाल झिक्यो भने टेन्सन हुन्छ।
के हुँदैन ओ, त्यही भएर मान्छे मैले तँलाई भने नि नानी, अब फेक, अब कहिले कहिले त अब नक्कल आफ्नो कम्फर्ट जोनमा आफूलाई जस्तो छोरी मान्छे हो नक्कल गर्नु मलाई नक्कल लाउने हिँड्ने हो क्या, म चाहिँ त्यस्तो खालको छु है। नत्र भए त अरू बेला त ह्याप एन्ड टप कटुमा हिँडिदिन्छु नि, मतलब भने त आफ्नो उयो अनुसार हो होइन। त्यो फेक भएर जिउनु कति गाह्रो हुँदो रहेछ देखिन। अब यो त विग हो नि त, फेक हेयर हो नि त। यसले मेरो चाक छाम्दैछ ए भाइरस, यो त यो केटी ठिक छैन, यो केटीको इन्टेन्सन, यो केटीको इन्टेन्सन मलाई ठिक लाग्दै छैन है।
कस्तो समाजको अगाडि भनेको हौ त्यहाँ।
अनि क्या गाइस, मैले भने नि त्यो फेक भएर बाँच्नु गाह्रो छ कि होइन, मलाई अलिकति अब कस्तो टेन्सन छ यसलाई झऱ्यो कि ला भनेर
अनि यहाँ मान्छेलाई अँगालो मार्नु नि टेन्सन भयो क्या, भरे झरी गयो भने त अनि के गर्ने।
त्यस्तो क्या कुरा चाहिँ। फोटो खिचौँ न हौ सबैजना।
Thank you.
गाली गर्नुहोस् न, यसले खाना खाँदैन।
खाना चाहिँ खानु पऱ्यो क्या।
रुच्नु परेन डाक्टर साहब।
फेरि यस्तो हो क्या, यस्तो हो क्या बहिनी, यस्तो अहिले फेरि हामीले त राम्रो पाराले तँलाई केही भन्नै हुँदैन। नर्मली त्यो के त तैँले मलाई अरू बेला के के भनिरहेको हुन्छ भन्छस् नि, अब त्यो म माइन्ड गर्दिनँ नि। मैले अस्ति के साह्रो बुढी भएको भनेको, ओ भाइ टिकटक भरि आएर त्यो हामी चल्छ क्या मनमा एकअर्काको त्यो
अब
म बेबोको मुखमा इन्जेक्सन लगाइदिन्छु अब।
मुखमा सुखमा होइन।
होइन यस्तो हो क्या के अरे, अब यसलाई फेरि अब कति टेन्सन छ कहाँ खाना रुच्छ, त्यस्तो होइन, यो पहिल्यैदेखि नै हो खाँदैन। मैले जतिसम्म चिनिसकेँ 2-3 वर्ष भयो होइन, 2 वर्ष जस्तो भयो, त्यहाँदेखि नै खाना यति खान्छ यति। That's why मेरो कपाल
ए फेरि कपाल गाह्रो छ है, गाह्रो छ। ल हेर बटारिएको, ल हेर, ल यस्तै दिन देख्नु बाँकी थियो होइन।
ओ एउटा कस्तो सानी छ यार।
ल ल ल ल ल धेरै यता हौ, यता यता यता।
ए कालो मान्छेलाई
धेरै धेरै धन्यवाद दाजु तपाईँलाई।
दादाले भन्नुभएको अब कालो मान्छेलाई कता।
कालो मान्छेलाई उतापट्टि त देख्दै देख्दैन।
Let's take a picture.
तपाईँलाई जसरी नि तपाईँ चिन्ह नलिनु न, तपाईँ काले दिलवाले हुनुहुन्छ, हामीलाई थाहा छ नि। हो
एकदम।
कस्तो काले दिल, गोरे दिलवालाले के को काले दिल?
Picture खिचौँ न।
ल ल ल ल ल, के साह्रो टल ल नि। यता यहाँ यता हेर्दाखेरि चाहिँ के भन्छ गिल्सिन टालेको नि, यता हेर्दा चाहिँ साबुनले मुख धुएको जस्तो अनुहार पनि के हो यस्तो रिस उठ्ने।
साबुन पनि
साबुन होइन,
तिमी नेचुरल हो नि त मेरो
साबुन होइन,
सरफ सरफ
प्यारी।
ऊ आमामा
साबुन सरफ पनि त्यो एउटा
कसले स्कुटर चलाएर जान्छ त आज?
मैले मैले मैले
बेबोको अनुहार चाहिँ पुरा त्यो साबुन होइन, पुरा त्यो बल्छीको ढुङ्गोले घोटे जस्तो खुवाउँछ।
काटेरै पुग्नु पर्यो।
पागल पागल।
ए पागल त हेर, पागल यता उता गर, पागल पागल।
तर मेरो बहिनीको मुख थाहा छ, भेरी प्रिटी छ नि यो कपाल हेर्नु। You know, since 2 days I'm meeting few foreigners.
बेबो बहिनीमा दिन्छु इन्डियामा पनि। Thank for watching.
I feel like you're a few foreigner, you know? Very pretty.
Oh, all right, thank you, thank you, let's go.
Oh, कस्तो कुन आयो अरे? I want to meet you with my friends.
Nice to meet you.
English
ए मैले भनेको मेरो साथीहरू भेटाउनु मन छ भनेको क्या।
nice to meet you अरे।
ए त्यसो भन्नु न त नि।
मेरो इन्डिङ गरिदेऊ न।
ऊ अब इन्डिङ ल साथीहरू, म चाहिँ अब गौली दाईको एन्डिङ गरिदिन लागेको छु।
बाई बहिनी।
हजुर ल ल ल ल ल ल ल ल।
एउटा दुईटा तिनटा बोकेर
ए यो समात्नु अब तपाईँको मैले चाहिँ क्या दाईको एन्डिङ गर्नुपर्ने छ। अस्तिको भिडियो पुरानो भइसक्यो अब।
नयाँ नयाँ।
नयाँ गरिदे, नयाँ नयाँ।
खोइ मेरो अनुहार निक्लेन। सो साथीहरू, यतिखेरसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल आयो।
अनि आशा छ हजुरहरूले यतिखेरसम्म भ्लगलाई अन्तिमसम्म हेरेर आफ्नो कमेन्ट चाहिँ गर्न बिर्सिनु भएको छैन होला। बिर्सिनु भएको छ भने अहिले भनेको बेला चाहिँ कमेन्ट गरिहाल्नु होला। सो भेट्नुपर्छ हामी अर्को भोलिको नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.
अब यो कति कति दिनसम्म हाल्ने?
अब यो जति दिनसम्म तिमीलाई भेट्दिनँ तति दिनसम्म भइरहन्छ यो।
अब यो चाहिँ होइन आफ्नो दिनभरि भ्लग गर्नुहुन्छ हुन्छ नि। अब यति बोलेको कुरा छ नि, यो बोलेको कुरा चाहिँ लास्टमा जोड दिनुहुन्छ, जुन भ्लगमा नि हेर्नु जोड दिनुहुन्छ।
टेक्नोलोजी।
अब नेक्स्ट टाइम भेटिन्जेलसम्म कहिले कुन महिनासम्म कति महिना यही राख्नु
यही हो क्या, यही हो क्या।
बाई बहिनी, बाई
बाई बाई। आइया ला, त्यो चिल्लो पदार्थहरू यता सर्छ क्या, छोडिदिनु उता जानु।
Bye bye bye.
By ल दाजु,
लु हामी चाहिँ अब